देशमा विधिको शासन कायम गर्न नसकेको विषयमा राजनीतिक दलहरूको तीव्र आलोचना हुने गरेको छ। 14 पटक अनसन सुरु गरेका डाक्टर गोविन्द केसीको हट र सर्वोच्चको आदेशले मुलुकको पेचिलो राजनीतिक मुद्दा अन्यत्र बरालेको छ।
अनि म के अरे गोपाल पराजुलीलाई भन्छु, अरू न्यायाधीश पनि बोल्नु, जस्तै न्यायाधीश जुन न्याय बिक्री गरेर भुँडी भर्ने छन्, यी पार्टीका दलालहरू हुन्, पार्टीका दलाल हुन् र यी मफिया, जुडिसियल मफिया हुन्, जुडिसियरी मफिया भन्छ नि, अब जुडिसियल मेडिकल मफिया, अब जुडिसियरी मफिया अब त्यो।
डाक्टर केसीले लगाएको आरोप सही मान्ने हो भने पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश बर्खास्त गर्ने एक मात्र बाटो महाअभियोग हो। यसबारे संविधानमा विधिवत प्रक्रिया उल्लेख छ। संविधानको धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था रहेको छ। उपर्युक्त धाराको उपधारा 2 बमोजिम संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भए प्रधान न्यायाधीश विरुद्ध प्रतिनिधि सभाका 1/4 सदस्यले महाअभियोग प्रस्ताव गर्न सक्नेछन्। सोही धाराको उपधारा 3, 4 र 5 बमोजिम प्रक्रियागत ढंगले महाअभियोग सिफारिस समितिले महाअभियोग सिफारिस गरेपछि पनि संसदको 2/3 सदस्यले पारित गरेपछि मात्र महाअभियोग लागेका व्यक्ति पदमुक्त हुने व्यवस्था छ। निर्वाचन आयोगले बताए अनुसार प्रतिनिधि सभा पूरा हुन अझै झण्डै एक महिना लाग्छ। त्यसो हुँदा प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु नै पर्ने भए डाक्टर केसीले अझै एक महिना पर्खिनै पर्ने हुन्छ। संविधानले धारा 17 मा हरेक व्यक्तिलाई विचार र अभिव्यक्ति स्वतन्त्रताको मौलिक हकको समेत व्यवस्था गरेको छ। तर अदालतकै मानहानि हुने गरी अभिव्यक्ति दिने अधिकार भने कसैलाई छैन। डाक्टर केसीले आफूलाई पक्राउ गर्न आएका प्रहरी अधिकारीहरू समक्ष समेत अदालतको धज्जी उडाउने काम गरेका छन्।
म एउटा कुरो भन्नु है तपाईँलाई, म सर्वोच्च अदालतको प्रधान न्यायाधीश जसले न्याय बिक्री गरेर देशलाई लुटिरहेको छ, न्यायको बलात्कार गरिरहेको छ, त्यसको विरुद्ध लडेको नागरिकको हैसियतले चिकित्सकहरूले लडेको, उसको आदेश पालना गर्नु चाहिँ म पालना गर्दिनँ, तर तपाईँहरू आउनुभएको हुनाले म अर्को के छ भनेदेखि जुन देशको जुन छ नि के अरे नियम कानुन र तपाईँहरूको कदर गरेर म जाँदैछु, तर यो के अरे प्रधान न्यायाधीश यो उसको आदेश चाहिँ मैले मान्दैन।
प्रक्रिया सुरु भएको छ।
संविधानकै धारा 128 मा सर्वोच्चको फैसलाको अवज्ञा गरी कार्यवाही सजाय गर्न सक्ने व्यवस्था छ। डाक्टर केसीले गरेका हरेक गतिविधि ठिक र राजनीतिबाट प्रभावित फैसला गर्ने न्यायमूर्ति दुवैले अतिवादबाट मुक्त हुन जरुरी छ। हिमालय समाचारका लागि अमित पोखरेलको रिपोर्ट।